गर्ने के अनि के गर्छ थाहा छ?
के बा?
यसो चुड्की लगाइदिएपछि खुसी हुने कप्प कप्प मै खाइदिन्थे।
अँ छि
भ्याएछु, सरी हजुर सरी।
बा चाहिँ लास्टै फरवर्ड भन्छ कि इङ्ग्लिसमा।
कतिलाई फेसन छैन, कतिलाई फेसन चाहियो।
ठेसन पनि भइरहेछ बेला बेलामा।
सकालियो
लुस न त बा। सकले हो कि नै?
मान्छे
जत्रै सुग्घर कि एकदम दुईटा हजुरआमा राखेको मान्छे।
दुईटा हजुरआमाबाट सुग्घर सफा भयो, नुहाइदिन्छन्, कपडा धोइदिन्छन्। एक साइड भनेको चाहिँ एकतिरको साइडमा मात्रै छु भनिन्छ मानिस।
के भयो? होइन, म जताततै छु, यता पनि छु बा।
ए यता पनि मेरो बा लाज लाग्छ फेरि बुढो मान्छे।
क्यामेरा।
ए माकुरी माकुरी एक्लै भयो जालैको माकुरा।
कहाँ गयौ माकुरी एक्लै भयो जालैको माकुरी। नजिक पनि आइरहनु भएको बा।
त्यस्तो नआउने कुरा त नगर भाइ, ए
एकदम शीतल। औ बा, फाइदा नउठाउनुहोस्।
म बुढो मान्छे बेला मिल्छ भन्थे यही पापी सारमा हो मेरो माया हराए।
मिल्छ भन्थे यही पापी सहरमा हो मेरो माया हराए।
पछि तातिउनु पोल्छ हट भन्यो यही नानी।
खै हामी
धेरै रमाइलो गऱ्यो नानी।
हजुरआमा दुईटा त हजुरआमा ल्याइसक्नु भयो भनेपछि पछाडि अरू हजुरआमाहरू कति थियो होला बा?
अब ए यस्तै लगाइन्थे भने सबै खान्न।
हो बाले तर्साउनु भयो।
खाने भनेको चाहिने आटो ढेँडो चाहिने जमाना हामीले दुःख गऱ्यौँ, काम गऱ्यौँ, छैन
छन् बा।
कतिवटा अनि छैन
ओ कतिवटा छन् बा?
कतिवटा अनि आउनु पर्यो।
ओ कतिवटा?
म पनि खाली छु कि एकदम
हो मेरा यस्ता दिन बिग्रे बा। बा भनेपछि कहाँ बाबा हुन्छ त नि आजकल।
कुरो मिलेन होइन। गुरु आमाको त गुरु बाबा भन्न पाइयो त के। हजुर नमस्कार, म आइसकेको छु आज पनि ओएसनेपाल नामको युट्युब च्यानलमा कार्यक्रम पितृ बूढो सो लिएर। तपाईँहरू हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न ठाउँहरूबाट। मलाई क्यामेराबाट साथ दिनुभएको छ मिलनजीले र म बुढो मान्छे बोलिआउँछु, बेला बेलामा आउँछु। तपाईँहरूले चाहिँ नि सधैँभरि हेर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने म बुढाको एकदम आश छ, आश गरेर बसेको छु। हामी विभिन्न व्यक्तिहरूलाई ल्याउँछौँ यहाँ, रमाइलो कुराकानी गर्छौँ। तपाईँहरूलाई राम्रोसँग थाहा छ र अझै पनि थाहा होस्, जानकारी गराउन चाहन्छु। आज हामीसँग को छ होला तपाईँहरूलाई थाहा छ? थाहा छैन, किनकि तपाईँहरूले अझै देख्नु भएको छैन। अब देखाउँछौँ हामी तपाईँहरूलाई। आज हामीसँग चर्चित निर्देशक, लोकदोहोरी गायिका पनि भनौँ हामी, डान्सर पनि उत्तिकै राम्रो डान्स गर्नुहुन्छ। उहाँको नाम हो स्मृति तिमिल्सिना गुरुआमा, तर आमा चाहिँ भइसक्नु भएको छैन। यो पनि जानकारी गराउँदै हामी स्वागत गर्छौँ उहाँलाई। गुरुआमा स्वागत छ पितृ बूढो सोमा।
धन्यवाद। ओएसनेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरू, दर्शकहरू, अहिले त श्रोताहरू हो क्या बा, मोबाइल घोप्ट्याएर अनि इन्टरभ्यू सुन्नुहुन्छ, त्यो भएर श्रोताहरूलाई एकदम नमस्ते, दर्शकहरूलाई पनि नमस्ते। म स्मृति तिमिल्सिना गुरुआमा। पितृबा
आशीर्वाद नानी, आशीर्वाद।
अलि धेरै दिनुहोस्, म अगाडि बढ्न चाहन्छु।
हजुर अगाडि बढिरहनु भएको छ, मेरो धेरै आशीर्वाद अझै लागोस्, फलोस् फुलोस्।
फलोस् फुलोस्।
त्यहाँभन्दा पहिला चाहिँ हजुरको बिहा होस्।
आशीर्वाद हो कि सराप हो बा यो?
यो सराप हुन्छ। अब चाहिँ बुढेसकालले छुने बेलासम्म बिहा भएको छैन, कसरी सराप हुन्छ?
तपाईँको बाबा?
मेरो भएको छैन, बल्ल दुईचोटि हो। अनि
दुईचोटि के?
बिहाको बिहा अचम्म कुरा।
हजुरआमाहरू कहाँ हुनुहुन्छ त?
एउटी गोजामा, एउटी मोबाइलमा, एउटीको यहाँ गोजामा फोटो राखेको छु, अर्को मोबाइलमा राखेको छु।
हो
अब भएकोले छोडेर गयो।
यस्ता बुढा।
अनि सन्चै राम्रै छ गुरुआमालाई,
ठिक छु म, एकदम ठिक छु। पितृबाको आशीर्वाद, सम्पूर्ण दर्शक श्रोताहरूको माया, सपोर्ट, साथ, म एकदम ठिक छु।
सबैको मिल्यो छ त्यो।
सबैको मिलिरहेछ।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, काम गरे गरे हुनुहुन्छ?
पछिल्लो समय अब म लोकदोहोरीकै निर्देशक भन्नुभयो के हजुरले, दोहोरी गीतकै निर्देशन गर्दै अनि यस्तै स्टेज प्रोग्राम, अहिले त मेला महोत्सव छ, अलिअलि देश विदेश पनि गइन्छ, आफ्नै कम्पनी छ गुरुआमा फिल्म्स।
हजुर भनेपछि पैसा फालाफाल,
पैसा फालाफाल बा।
अलिकति मलाई दिए पनि यसो खाजाउँ गरे चिया पानी।
अब यो घरले जा जा भन्ले आइज आइज भन्ने बेला के पैसा चाहियो, फेरि कमाउनु भएको छ कि यत्रो यो ओएसनेपालबाट कमाउनु भएको छैन र?
बाँचुन्जेल त आश लाग्छको खाना पाए हुन्थ्यो, यसो रमाइलो गर्न पाए हुन्थ्यो भन्।
बालाई म हेरौँला नि।
हेर्ने मात्रै होइन, दिन पर्यो।
त्यही त हो नि, हेर्नु भनेकै दिने त हो नि।
हुन्छ, खुसी लाग्यो। अनि के छ यो गीत सङ्गीतको क्षेत्र चाहिँ यति राम्रो गीतहरू निर्देशन गर्ने, मान्छेलाई नचाउने, अनि आफू पनि नाच्ने, गीत पनि गाउने, के हो सबै कुरो भगवान्ले कसरी दिनुभयो रहेछ यसरी हो है?
भगवान्ले दिने भन्दा पनि आफ्नो मेहनत हो है बा पहिला त। अनि म चाहिँ यो म्युजिक फिल्डमा छु नि, म नाचेर मात्रै पनि हुँदैन क्या, गाउनु पनि जान्नु पर्यो, नचाउन पनि जान्नु पर्यो।
पर्यो पर्यो।
तर आफूले गरेको काम चाहिँ के सुहाउँछ त, आफूले के चिजमा न्याय दिन सकिन्छ त। जस्तै म नाच्छु नि त, म राम्रो नाच्छु, मलाई थाहा छ क्या,
ए अनि
गाउँछु पनि, तर मैले चाहिँ निर्देशनमा चाहिँ बढी फोकस गर्छु के बा, किनभने मैले त्यहाँ न्याय दिन्छु कि भन्ने मलाई लाग्छ। तर म चाहिँ म्युजिक फिल्डमा भइसकेपछि म रिदमिक चाहिँ हुनुपर्छ, एउटा बाटो मात्रै जानेर हुँदैन नि त। नचाउनलाई आफू नाच्न जान्नु परेन, अनि कस्तो गीतमा गरिरहेको छु त्यसमा अलिअलि फिल त गाउनु पनि सक्नु पर्यो।
पर्यो नि, पर्यो।
त्यही कारणले म सर्व एकदम सबै विधामा एकदम ट्यालेन्ट हो क्या बा।
ए भनेपछि ल एकदम आशीर्वाद, अझै ट्यालेन्ट हुँदै जानु।
हस् बा, बाको आशीर्वाद।
अहिलेसम्म कतिवटा चाहिँ नि गीतहरू यो के भिडियो भन्छ अरे त्यसलाई?
भिडियो त अब 2000 पुग्न लाग्यो बा, निर्देशन गरेका, नाचेका चाहिँ धेरै भएको छैनन्, त्यही 50-60 वटा नाचियो,
हजुर, त्यसलाई धेरै नभन्ने त धेरै त हो नि, त्यो 50-60वटा धेरै होइन
धेरै हुन्, 3-20 पुगे।
त्यो त। अनि गीत कतिवटा गाइयो नानी?
गीत त कतिवटा गाउनु, 3-4 वटा गाइयो जम्मा।
3-4वटा।
तिजका गीत गाइयो दुईवटा, म आफ्नै एल्बम गाएँ, अरूका 2-3 वटा गाएँ, त्यही हो, दोहोरी एक दुईवटा।
हजुर ठिक छ। अनि अहिलेसम्म बिहा बर्तन किन नभएको होला यो बुझ्न?
बर्तन भने त केटा मान्छेको होइन, बर्तन मेरो किन हुनु हौ?
ए जनै हाल्नेलाई बर्तन भन्छन् नि, के हजुरले पनि जनै हाल्नुभयो छ?
अनि बा पनि के तपाईँको जनै हाले जस्तै एकदम चोखी हो म।
ए किन चाहिँ बिहा नभएको कारण भनिदिनु पर्यो मलाई।
ज्वाइँ नाति खोजिदिनुहोस् त बा।
म पनि बिहा नभएकै हो के रे,
भर्खर दुईवटा हजुरआमा भने होइन,
तिन त गएको र अनि अब फेरि चाहिएन हो र।
भइसक्यो त हो नि।
अझ अब बुढेसकाल लाग्यो पनि यो मन नबुढो हुने,
तपाईँको बुढेसकालमा मन नहुनु, हाम्रो चाहिँ तरुनीमा पनि मन भएन, खै के भएको
त्यो मन गराउनु पर्यो। म पनि खाली छु कि एकदम,
हो? मेरा यस्ता दिन बिग्रे बा। बा भनेपछि कहाँ बाबा हुन्छ त नि आजकल।
कुरो मिलेन होइन। गुरु आमाको त गुरुबा बन्न पाइयो त के
गुरुबा भन्नलाई चाहिँ अलि दाँत खसिसकेछन् बा, यो दाँतले खासै काम गर्दैन
के गर्नु पर्यो? दाँतले त तिमीलाई मैले चलाइदिने हो र।
हो, बासित सकिन्न।
अच्छा म यति ह्यान्डसम छु, हट्टकट्ट छु। के छ अब बिहाको कुरो चाहिँ नि, अब बिहा गर्ने मन छै छैन, बोयफ्रेन्ड चाहिँ नि गर्लफ्रेन्ड भन्छन् आजभोलि बनियो छै छैन
छन् बा।
कतिवटा।
ओ कतिवटा केटा साथीहरू त भइहाल्छ नि बा अब, तर एकदम बिहे गर्ने भन्ने चाहिँ ट्विट सेपरेट क्या, पिप भन्छ नि त्यहाँनिर।
अनि एउटासित टुट टुट गर्नुहुन्छ बेला बेला। त्यो चाहिँ नि भनेपछि एउटासित बिहा हुने चाहिँ नि हुने चाहिँ एउटैसित हो होइन। यसो लप्पन छप्पन लपसप भन्छन् गरेर धेरैसित आजभोलि त ग्यारेन्टी छैन, चाइनिस मोबाइल जस्तो आज छ भोलि छैन भन्छन् नि, त्यही भएर
त्यही भएर जो हुन्छ एकदम जिन्दगीभरि हुन्छ भनेर अनि एकदम त्यो खोजिरहेको छु क्या म, सर्चिङ भन्छ नि बा, त्यही भइरहेछ, भेटा छैन क्या।
छिटो खोज्नु पर्यो। यसो चाहिँ नि नाति पनि आए पनि एकदम रमाइलो हुन्थ्यो कि बुढाबुढीले ट्याक्क राखेर कुरा गर्न पाए।
म एक दिन त यही कुर्सीमा बालाई नाति पनि ल्याइदिन्छु, नाचिदिनुहोस्।
यही कुर्सीमा जम्मा दुईवटा कुर्सी छन्, यतै राखिन्छ होला। निकै गुरुआमा चाहिँ नि महिला मान्छे भएर यो निर्देशक यो काम गर्न त बहुत गाह्रो हुन्छ होला, कसरी चाहिँ नि मिलाउनु भएको छ मिस?
यस्तो हो कि बा, महिला निर्देशक भन्दैमा गाह्रो हुन्छ भन्ने चाहिँ होइन हौ, कन्फिडेन्ट हुनु पर्यो। नेपालीमा चाहिँ आत्मविश्वास, निडर हुनु पर्यो।
आत्मा निडर निडर छ मेरो मन
म मेरो फिल्डमा मैले जे काममा गरिरहेको छु नि त्यसमा चाहिँ एकदम मसँग हिम्मत हुनु पर्यो, म एकदम गर्न सक्छु भन्ने त्यही हो। कन्फिडेन्ट भएपछि के का महिला के का पुरुष।
भनेपछि एकदम प्रतिस्पर्धाको जमाना छ। अब तपाईँ चाहिँ नि महिला जस्तो मान्छे पुरुष मान्छेलाई चाहिँ नि जुटाउन सजिलो हुन्छ होला सबै कुरो। तपाईँलाई घर परिवारबाट साथ सपोर्ट कस्तो छ यो प्रतिस्पर्धाको जमानामा?
घर परिवारबाट एकदमै साथ सपोर्ट छ, फ्यामिलीबाट साथ सपोर्ट नभएको भए त मलाई अगाडि बढ्न गाह्रो हुन्थ्यो नि त। एकदम त्यहाँबाट परिवारबाट पनि सपोर्ट छ, साथीभाइबाट पनि सपोर्ट छ, यो फिल्डबाट पनि मलाई सपोर्ट छ, दर्शक श्रोताहरूको पनि माया छ। के भएको मलाई त चारैतिरबाट हरियाली भयो बा।
त्यही भएर चाहिँ नि सजिलो भयो।
गाह्रो चाहिँ भएको छैन। काम गर्दा अलिअलि गाह्रो त भइहाल्छ, पुरुषलाई पनि हुन्छ सबै कुराहरू म्यानेजमेन्ट हेर्दाखेरि। डाइरेक्टर भनेको 10 थरीको टेन्सन हुन्छ क्या डाइरेक्टरलाई, त्यो हुँदाखेरि तर काम गर्दै जाँदा मजा आउँछ क्या बा।
अनि चाहिँ यो राम्रो भिडियो बनाउनेलाई चाहिँ नि कुन कुन यस्तै संस्थाहरूले के के दिन्छन् अरे नि सामान अवार्ड भन्छ, कतिवटा पाउनुभयो?
अवार्ड मैले यो 2 वर्षभित्र 6वटा अवार्ड पाएँ।
छ कुन कुन गीत भयो?
मैले तिजको गीतबाट पाएँ 3टा, आँसुको कारखाना भन्ने एउटा दोहोरी गीतबाट पाएँ 2टा।
मैले नि सुनेको छु त्यो गीत, एकदम मनपर्छ, रुन्छु बेला बेला सम्झेर।
मनपर्छ बा, मलाई एकदमै चिनाएको गीत हो नि बा त्यो। अनि त्यसपछि 5वटा भयो है। अनि एउटा केबाट पाएँ, तिजको गीतबाट पाएँ, ऊबाट पाएँ, दोहोरीबाटै पाएँ, बेस्ट निर्देशक।
भनेपछि अब त्यस्तो नामलाई त्यति धेरै अवार्ड लिइसक्नु भएपछि एउटा मलाई दिन मिल्दैन, कस्तो हुन्छ यो अवार्ड भन्ने?
दिन त मिल्दैन बा, त्यहाँ त मेरो नाम लेखेको हुन्छ नि, एकदम उत्कृष्ट निर्देशक, वर्षकै उत्कृष्ट निर्देशक होइन, लोकदोहोरी निर्देशक भनेर लेख्छ। तपाईँ बाजेलाई दिएर के गर्नु?
त्यो निर्देशकको यता चाहिँ म गुरुआमाको चाहिँ गुरुबा भनेर ल्याइन्छ नि त मेरो नाम, मिल्दैन त्यसरी,
मिल्दैन बा, त्यो मिल्दैन। त्यो मेरै लागि मैले मेरो कामलाई मूल्याङ्कन गरेको हो नि त।
गाह्रो भयो।
पछि बालाई दिने मिल्ने अवार्ड संस्थाले पछि हामीलाई देला नि त दोहोरीले।
84 गर्ने बेला 84 पुगेको अवार्ड,
अब वृद्ध सम्मान भनेर दिने हो क्या बालाई त, के को अवार्ड हो र अब?
108 वर्ष बाँच्यो अवार्ड। त्यसै
बालाई सम्मान गर्ने हो अब एकदम वृद्ध सम्मान गर्ने के को अवार्ड?
सम्मान गर्ने त दोसल्ला पो लिएर आउनु पर्छ त उडाउनलाई।
ओढाइदिन्छन्, दसैँलाई पनि ओढाइदिन्छन्, हामी ओढाउँछौँ, नआत्तिनुहोस्
हुन्छ, म त पर्खेर बस्छु दोसल्ला उडाउनु यो पुसको जाडोमा।
बा। यो उमेरमा नि यति टाठो हुनुको पछाडि रहस्य चाहिँ के हो? के खानुहुन्छ बा?
खाना त मैले नानी रक्सी, चुरोट, सुर्ती, खैनी सबै खान्न।
बाले तर्साउनु भयो।
खाने भनेको चाहिने आटो ढेँडो चाहिने जमाना हामीले दुःख गऱ्यौँ, काम गऱ्यौँ र अहिलेसम्म यसरी बोलेका छौँ टाठो टाठो आवाजमा।
खै बाको उमेरसम्म हामी बाँचिन्छ कि बाँचिन्न? बाले त धेरै रमाइलो गर्नुभयो वयसमा, त्यो खै हामी
धेरै रमाइलो गऱ्यौँ नानी।
हजुरआमा दुईटा त हजुरआमा ल्याइसक्नु भयो भनेपछि पछाडि अरू हजुरआमाहरू कति थियो होला बा?
अब ए यस्तै लगाइन्थे भन्ने नआउने, मैले लाज लाग्छ पछि तातिउनु पोल्छ हट भन्यो यही हो नानी, यस्तो पोल्दो रहेछ आचो पोलो।
लन्थ्यो नि भन्नु नहुने यही हो। सुन्नु त बा,
यस्तो छ अहिले त चाहिने अब जे पायो त्यही खान्छन्, धेरै बाँच्दैनन् यो हिसाबले त
हाम्रो त यस्तो छ कि बा, काम गर्दा पनि दिन रात भन्यो है, खानाको पनि केही ब्यालेन्स हुँदैन। खाना नपाउँदा भोकै भोकै काम हुन्छ, खाना पाउँदा यति धेरै खायो अनि त्यही हो। हामी चाहिँ खै बाको उमेरसम्म यति फुर्तीले चाहिँ बाँचिन्न।
गाह्रो छ। अनि नानी यो तपाईँ कुन कुन देशमा जानुभयो नाच्न गाउने अब चाहिँ बोलाउँछन् नि?
बोलाउँछन् बा, बोलाउँछन्। म चाहिँ धेरै देश गइनँ बा, कतार गएँ, भारत पनि गएँ होइन,
हजुर, भारत पनि, इन्डिया, दिल्ली, जापान, मेरा बहनी अन्त
जापान गएँ, त्यति हो।
नेपालभरि पनि त डुल्नु भयो होला।
नेपालको लगभग अब सुटिङले चाहिँ 75 जिल्ला गइएको छ।
हजुर,
कार्यक्रममा चाहिँ जता जता बोलाउनुहुन्छ त्यतै त्यतै गइरहेको छु म अहिलेसम्म चाहिँ।
उता नि पैसा, यता नि पैसा, पैसै पैसा
पैसै पैसा देख्ने भए काम गरेको मेहनत गरेको देख्नुहुन्न, जाने ठाउँ पनि छ क्या हाम्रो त। त्यत्रो कम्पनी चलाएको छु, स्टाफलाई दिनु पर्यो, आफूले खानु पर्यो, काठमाडौँको ठाउँमा थाहा छ नि बा।
पर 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 भनेपछि पर मैले माने नानीहरू गीत गाइदिनु भए सुन्छु को बुढो मान्छे बहुत रङ्ग लाग्छ।
पर्यो के बा, म निर्देशक मान्छेले के गीत गाउँ बा? अब म दोहोरीमै काम गरिरहेको छु। मलाई चिनाएको एउटा गीत छ क्या, आँसु कारखाना भन्ने बाले सुन्नु भएको छ भन्नुभएको थियो नि।
के को नसुन म सुन्यो छु।
मलाई त्यो गाउने गायक गायिकाको जस्तो स्वर चाहिँ छैन होइन, बाको लागि चाहिँ एक लाइन है त।
हजुर, उहाँ एक लाइन लमा
रुँदा रुँदै लाइसके हार खाना खोलो क्या हो आँसुको कारखाना, खाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे
पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सारमा हो मेरो माया हरायो।
मिल्छ भन्थे, माया हरायो।
यस्तो नम्बर मेरा बा मान्छे नानी आँसु आउँछ। नरो भाइ नरो।
बा फाइदा नउठाउनुहोस्,
ए म बुढो मान्छे बेला बेला आवेशमा आउँछु।
नजिक नजिक पनि आइरहनु भएको बा।
त्यस्तो नआउने कुरा त नगर भाइ, कहाँ नजिक आउने हो।
एकदम शीत। मलाई यो गीत चाहिँ एकदमै मनपर्छ। मलाई सायद पछिल्लो समयमा मलाई चिनाएको पनि यही गीतले हो। हुन त अब अरू काम पनि आफूले गरेको सबै कामहरू आफ्ना लाग्छ, त्यत्तिकै न्याय दिइन्छ होइन, तर अत्यधिक मात्रामा दर्शक श्रोताहरूले मन पराइदिनु भयो पछिल्लो समयमा। आँसुको कारखाना लगत्तै पछि मैले घडी भन्ने गीत गरेँ होइन।
घडी दियो मायाले उपहार,
मायाले यसो पाएर समय दिन सकिनँ, मसित त घडी पनि छैन बा, अहिले त घडी पनि लिएर गएँ क्या, किन चाहियो होइन समय।
मौसम पनि त कहाँ छ। यस्ता समय नदिने घडी त फालिदिने किन चाहियो।
त्यसपछि मैले औँसिया भन्ने गीत गरेँ, त्यस्तै राम्रो।
औँसिया मेरा सुन्यो छु म सबै सुन्छु।
अनि माकुरी, कहाँ गयौ माकुरी एक्लै भयो जालैको माकुरा।
माकुरी कहाँ गयो माकुरी? माकुरी एक्लै भयो जालैको माकुरा। मेरा बा यस्ता यस्ता गीत त बहुत सुन्छु कि मैले त।
एकदम सबैले मन पराइदिनु भएको छ यिनी गीतहरू। त्यही हो, पहिला चाहिँ अब सुरुमा आउँदाखेरि डान्सका गीत गरेर डाइरेक्सन भयो, पछिल्लो अहिले समयमा सोलो प्याटर्नको गीतहरूबाट अलिक दर्शक श्रोताले चिन्नु भएको छ।
गजब रहेछ। अनि के छ अब पछिल्ला दिनका कामहरू के भइरहेछन्, के हुँदैछन्?
अब पछिल्ला दिनका कामहरू यही मैले भर्खर गीत गाएको थिएँ नि आँसुको कारखाना, त्यसको पार्ट 2 आउँदैछ, गर्दैछु अब म।
मेरा बुवा छिटो चाहियो छिटो।
अनि त्यस्तै लेभलका अब औँसियाको पनि 2 गर्दैछु। अब त्यस्तै बजारमा एकदमै नयाँ खालको कहानी भएका होइन, कथा बोकेका, परम्परागत कथा बोकेका लभ स्टोरी, अनि त्यसपछि फ्यामिली स्टोरी होइन, यस्ता खालका गीतहरू भएका गीतहरू अब बजारमा आउँदैछन्। म एकदम एक्साइटेड छु अब,
एक्साइटेड भनेको एकतिरको साइड।
एकदम आतुर, एकदम एकदम आतुर हुन्छ नि त्यो, अब कहिले मेरो प्रोजेक्ट आउला भनेर एकदम मलाई हतार छ, एकदम कुरिरहेको छु क्या म।
ए म त एक साइड भनेको चाहिँ एकतिरको साइडमा मात्रै छु भन्ने माने।
होइन, म जताततै छु, यता पनि छु बा,
ए यता पनि मेरा बा लाज लाग्छ फेरि बुढो मान्छे।
क्यामेरा।
ए यो त खिचियो छ कि फेरि देख्छ। जे होस् भनेपछि अब काममा व्यस्त भइयो।
अलिअलि व्यस्त भएछ बा अब, किनभने पछिल्लो समयमा सबैले मन पराइदिनु भएको छ मेरो काम, अनि सबैले विश्वास गरेर कामहरू दिनुभएको छ, खुसी लाग्छ।
मलाई पनि त्यो खुसी लागेको, नाति नातिनीहरूले राम्रो गरेको। म बुढो मान्छेलाई पनि हाँसो लाग्छ, खुसी लाग्छ। तर तिमीले यति खाना दिन्न र रिस उठ्छ कि मलाई फेरि।
खाना दिइरहेछौँ नि बा, हामीले खाना दिएको खाना मिठो हुन्न कि बा, हामीले त मोमो, चिकन, छोइला, बफ यी आइटम खान्छौँ, बाले खानुहुन्न।
खान्न म त्यस्तो टेस्ट, म त शुद्ध सफा सुग्घर भएर हिँड्ने मान्छे।
जत्रै शुद्ध सुगर कि एकदम दुईवटा हजुरआमा राखेको मान्छे।
दुईटी हजुरआमाबाट सुग्घर सफा भए नुहाइदिन्छन्, कपडा धोइदिन्छन्, सबै काम गरिदिन्छन्।
बाहिर सफा भएर हुन्छ बा, भित्र फोहोर भएपछि।
मन झन्, मेरो मन झन् सफा छ। कसले
त्यो त
कुराहरू त्यो के न के का। यो कपाल नक्कली हो सक्कली हो?
लुच्न त बा, सबैले हो कि नै, तर दुख्ने गरेर लुक्नु, तपाईँको दारी जस्तै हो, मिलाएर बुझ्नुहोस्, मिलाएर बुझ्नुहोस्।
सक्कली नै रहेछ। ए मेरो दारी जस्तै बुझे बुझे मिलाएर सक्कली नक्कलीबाट तान्दाखेरि चट्टा हात आउँथ्यो हुन्न।
ममा नक्कली केही पनि छैन, डुप्लिकेट भन्ने गुरुआमामा केही पनि होइन क्या।
तर मलाई त्यो यसो हेर्दा नक्कली जस्तो पो लाग्छ।
न सब यो सब म एकदम ओरिजिनल हो।
अब अहिलेसम्म बिहा हुन सकेको छैन, कसरी सक्कली भन्न मिल्छ?
बिहे भएका चाहिँ सबैले हुन् र
बिहा भएको त सक्कलीबाट बिहा भयो, अब चाहिँ नि अब आफै बुझ्नु न।
बा, के बिहे नहुने चाहिँ सबै डुप्लिकेटै हुन्छन्।
त्यस्तो लाग्छ मलाई त। अब यति चाहिँ नि अब बुढी हुने बेला भइसक्यो,
बुढी हुने हो अब, कसैको बुढाको बुढी हुने हो अब।
सबैले गुरुआमा भन्दो रहेछन्, बच्चा बच्चा छैनन् फेरि।
गुरुआमा त कामले गुरुआमा भएको हो क्या बा, यो मैले सबैलाई सिकाउँछु नि त, अभिनय सिकाउँछु, नाच्न सिकाउँछु होइन, अब त्यही अनुसार जे जे पर्छ त्यो सिकाउँछु नि त म, त्यही भएर म गुरुआमा भएको हो।
हजुर कामले गुरुआमा भएको भने म पनि अब कामले युवक छिटो हुन चाहन्छु।
यो त असम्भव छ बा, यो पृथ्वी पल्ट्यो भने तपाईँ नसोच्नुहोस्,
यस्तो भाग्य लिएर आउनु पर्ने रहेछ।
भाग्यमा होइन, अब छालामा नि ल्याउनु पर्छ क्या तरुण हुनलाई त। हेर्नु त सबै चाउरी परेका छन्,
परेको छ गाला चाहिँ अलि बच्या छन्, मै खाने भए खाइदियो भन्ने गरेर फेरि रिस उठ्थ्यो कि रिसाउँथ्यो कि भनिरह।
मेरो लिपस्टिक बिग्रिन्छ।
त्यो लिपस्टिक आयो कति दल्न सकेको यो डल्ने चिज पनि।
उमेर वयस फेसन मार्केट बा बेला
कतिलाई फेसन छैन, कतिलाई फेसन चाहियो छ।
ठेसन पनि भइरहेछ बेला बेलामा।
अनि नानी चाहिने पढाइको यो कति पढ्यो छ?
पढाइ त अब लगभग सक्यो बा, अब एउटाबाट डिग्री गरियो, डिग्री पास गरियो एउटा सब्जेक्टबाट, फाइनेन्स भन्छ के, फाइनेन्सबाट डिग्री गरियो।
डिग्री पास।
अब फेरि एकाउन्टबाट डिग्री गर्दैछु, डबल डिग्री भन्छ क्या त्यसलाई।
डबल दिउरी, दुईटा दिउरी हुने भयो।
दुईटा डिग्री हुने भयो। अब त
एउटा दिउरी मलाई दिनु है नानी, तातो पानी तताएर खानलाई
मेरो डिग्री तपाईँलाई तातो पानी तताएर कसरी खान दिनु मिल्छ? मैले त्यति मेहनत गरेको, मैले दिन रात गरेर पढेर पास गरेको तपाईँलाई डिग्री म कहाँबाट दिन्छु?
है। त्यो दिउरी भने पानी तताउने दिउरी होइन।
पानी तातो दिउरी अनि यो जिन्दगी बनाउने दिउरी हो।
ए म त चाहिँ पानी तताउने दिउरी होला नि एउटा मागेको नानीसँग।
बाका पालामा औँठा छाप थियो क्यारे, त्यही भएर नि।
अनि नानीहरू हजुरको परिवारमा कतिवटी हो यस्तै सुन्दरी नानीहरू?
मेरा दिदीबहिनीहरू, हामी 3 बहिनी, मेरा दुईटा दिदी हुनुहुन्छ, म छु, मेरा दुईटा दाई, म, भाइ, 6 जना।
सबैको बिहा भएको छ अरू?
मेरो कान्छो भाइ छ, म छु।
के दिदीले बिहा नगरेको हुनाले कान्छो भाइ पनि रोकिनु परेको छ। कति रिस उठ्यो होला भाइलाई।
आजकलको जमानामा त्यस्तो हुँदैन। महिला कुरेको चाहिँ होइन, भाइको पनि बेला हुँदैछ, भाइ भर्खर सानै छ, त्यो कारणले।
चलो ठिक छ। अनि के नानी, मेरी यस्तै हजुर जस्तै राम्री नातिनी थिए, त्यो नातिनीलाई मैले बहुत माया गर्ने के।
हजुर। अँ अँ के बा?
अनि के गर्थे थाहा छ? यसो चुड्की लगाइदिएपछि खुसी हुने च्याप्प कप्प मुही खाइदिन्थे।
अँ छि बा, खायो भने पनि बा नखायो भने गाला चोखै छ बा, बा भन्यो अनि मौकाको फाइदा उठाउने बा।
यसो उदाहरण मात्रै दिन्छु भनेको खाइपो भ्याएछु। सरी हजुर सरी,
बा चाहिँ लास्टै फरवर्ड भन्छ कि इङ्ग्लिसमा,
खोइ फरवार्ड सर्वार्ड म केही होइन।
यसै हजुरबा त भन्नुहुँदैनन्।
यसो उदाहरण दिन्छु भनेको खाइपो हालेछु। यो ठुटुलो पनि कति होइन भन्छ बेला बेला, यो आफ्नै ठुटुनाले कति गल्ती गर्छ।
मौकाको फाइदा उठाउनु भयो बा।
होइन होइन, मैले मौका फाइदा
नातिनी भनेर मात्रै हो, नत्र त फेरि हजुरआमाले देख्यो भने के हुन्छ यहाँ?
दिन्थेँ। हजुरआमा देखेर के भन्यो, छैनन्, कहाँ गयो कहाँ गयो।
मेरा छन् कि कोही?
ए त्यो त हजुरबाले माया गरेर खानको भनेपछि त कुरै सिद्धिन्छ कर।
नातिनीलाई यसरी माया गर्थ्यो भनेर तपाईँले मलाई मोही खायो होइन, मैले पनि हजुरबाको यस्तो दारी चलाउँथेँ के,
आइयो मरे नि बाबु मरे, कति दुःख कति दुःख।
मैले पनि हजुरबाको त्यही गर्थेँ, त्यही भएर
पाला पैँचो त मुही खाएर पो फर्काउनु पर्छ त, कि दारी तान्नु पर्छ रिस उठ्ने।
नटी हजुरबा।
अनि नानी अब यो गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, अब आगामी दिनमा यो गीत सङ्गीतकै क्षेत्रमा रहने हो कि अब त्यो पढ्यो पढेले जागिर खाने हो, के छ विचार हजुरको?
अब यही क्षेत्रमा मरिन्छ होला बा, किनभने अब यो पहिला चाहिँ नसा भएको थियो, गीत सङ्गीत छोड्नै नसक्ने, अहिले चाहिँ यसलाई जागिरको रूपमा नि लिएको छ, पेसै भयो, पहिला नसा अहिले पेसा, यसैले पालिरहेछ, नाम दिएको छ, काम दिएको छ, दाम दिएको छ, सबै कुराहरू यस फिल्डबाटै छ।
अहिले पेसै भयो यो।
पढाइ पनि आफ्नो ठाउँमा निरन्तर रहन्छ, त्यो कारणले अब छोडिन्न।
हुन्छ, आशीर्वाद छ धेरै, फुलोस् फलोस्, सफलता चाहिने चुमिरहनु, मलाई पनि बेला बेला चुमिरहनु।
चुमिरहनु त तपाईँले मलाई चुम्नु भयो नि बा, मैले के चुम्नु, हजुरले चुम्दो रहेछ।
अलिअलि बाँकी छ दारी नभएको ठाउँ।
हो खै
ए
बाले चाहिँ
चलो ठिक छ, कोही बात नहीं नानी, हुन्छ।
कोही बात नहीं, हिन्दी में नहीं, नहीं त नहीं, कोही बात नहीं।
नहीं नहीं त नहीं, कोही बात नहीं। ठिक छ, फेरि फेरि गफ गरौँला। यसरी चाहिँ टेम मिलाएर यसो बाजेलाई भेट्न आयो हुन्छ बेला बेला।
बाजेलाई भेट्न म फेरि आउँछु, बाजेले मलाई निम्ता दिनुभयो भने यस्तै भलाकुसारी गराउँला क्या र बाजे। अब बाजेलाई म भेट्न आउँदा मकै लिएर आइदिन्छु, भुटेको दाँत रहेछ,
म त चबाउन खासै सकिनँ, अलिक कालो कालो चिज लिएर आउनु, च्याप्प खाने जस्तो। बुढाले कालो चिज मन पराउँछु, कम त गजबको छु।
त्यही भएर हामीलाई चाहिँ यस्तो हेरिरहेको क्या हो।
नानी पनि कालै हो हेरेको।
बा कस्तो बाटो हुनुहुन्छ। ओके,
हुन्छ हुन्छ, फेरि पनि चाहिने आउनु ल, रमाइलो कुराकानी गरौँला, गफ गरौँला, मरिलानु के छ र भन्यो। आजलाई चाहिँ अब के भन्नुहुन्छ, यहाँ चाहिँ नि धेरैले हेर्नुभएको छ, तपाईँलाई हेरेर बस्नेलाई के भन्नुहुन्छ?
मलाई हेरेर बस्नु भएकोलाई, पितृबालाई हेरेर बस्नु भएकोलाई एकदम के भन्न चाहन्छु भने गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन, लोकदोहोरीलाई माया गरिदिनुहोस्, मलाई माया गरिदिनुहोस्, पितृबालाई माया गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्, हामी कसरी अगाडि बढ्नुपर्छ। मैले चाहिँ हजुरहरूको सल्लाह सुझावले नै अगाडि बढिरहेको छु। जहिले पनि म भन्छु, मेरो आदरणीय दर्शक श्रोताहरू मेरो शिरमा, पितृबाको ओठ चाहिँ मेरो गालामा भयो अहिले।
अनि त्यो गजब
अनि ओएस नेपाल युट्युब च्यानलले मलाई निम्ता दिनुभयो पितृबाको कार्यक्रममा, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओएस नेपालको एकदम उत्तरोत्तर प्रगतिको कामना, अहिले जति पनि सफलता पाएको छ यो ओएस नेपालले, त्योभन्दा पनि धेरै दर्शक श्रोताहरूको माया पाओस्। पितृबा अझै भन्दा अझै तपाईँ युवक हुने भने होइन, योभन्दा अझै तन्देरी हुँदै जानुहोस् होइन, यो फुर्ती यो जाँगर पितृबामा सधैँभरि रहिराखोस्।
हो नि, हुन्छ
हामी जस्तो कलाकारलाई एकदम स्थान दिनुभएको छ, दुई चार कुरा बोल्ने मौका दिनुभएको छ। धेरै नै भयो क्या दुई चार कुरा भन्दा त।
अलि धेरै नै दियो छुट्यो,
धेरै नै दिनुभएको छ।
दुई चार कुरा मात्रै भनिदिनु।
यति भन्दै अब बिदा हुने हो बा।
हजुर बिदा हुने, नमस्कार।
नमस्ते।